नमस्ते, म अरुणा पौडेल। म टोरन्टो क्यानाडामा बस्छु र मलाई चाहिँ अलिकति खाना बनाउन रहर लाग्ने र अब सबैजनाले खाँदाखेरि रमाइलो मानेर खाने भएकोले र मेरो छोरा, बुहारी, छोरी र साथीभाइहरूले चाहिँ किन युट्युब च्यानलमा हामीलाई पनि सेयर गऱ्यो भने राम्रो हुन्छ भन्नाले चाहिँ मैले चाहिँ एउटा अरुणास किचन भनेर एउटा युट्युब च्यानल सुरु गर्न खोजिरहेको छु। आशा छ यहाँहरूले मन पराउनुहुन्छ र यो सेयर, लाइक र कमेन्ट गर्नुहुन्छ भन्ने मैले आशा लिएकी छु। आज चाहिँ पहिलो मेरो भिडियोमा धनियाँ र भाङको अचार बनाउन गइरहेको छु। ल सुरु गरौँ है त।
ल, यहाँ मैले हेम्प सिड लिएको छु, यो बजारमा किन्न पाउँछ। त्यस्तै यहाँ टिमुर, खुर्सानी, बेसार, नुन, मेथी अनि त्यस्तै आएर यहाँ हरियो खुर्सानी काटेर राखेको छु। अनि यहाँ हेम्प सिड पनि मैले पिसेर राखेको छु। अनि यहाँ तेल झान्नको लागि ठिक पारेको छु र कागती अमिलोको लागि, र त्यस्तै यहाँ धनियाँ पनि मैले पखालेर ठिक्क पारेको छु। अब यो धनियाँलाई मैले काटेँ मसिनोसँग। अब धनियाँलाई काटेर मैले ब्लेन्डरमा हालेँ। अब ब्लेन्डरमा हालिसकेपछि अब यसमा मैले हेम्प सिड पनि मिसाएँ। अब यो हेम्प सिडलाई हालिसकेपछि यो नुन, बेसार, खुर्सानी, टिमुरको धुलो मैले सबै यसमा मिक्स गरेर अलिकति थोरै पानी हालेर यसलाई मैले ब्लेन्ड गरेँ। अब यो ब्लेन्ड गर्दैछु म यसलाई। अब ब्लेन्ड गरिसकेपछि बिचमा हेरौँ यो कस्तो भएको छ। ठिक्कको भएको छ यो, करिब करिब यो धेरै पातलो पनि राम्रो हुँदैन, यो ठिक्क छ। अनि अब यसमा चाहिँ मैले कागती निचरेँ, यसैमा निचरेर एकचोटि म यसलाई ब्लेन्ड गर्छु र अब यो करिब करिब तयार भएको। अब त्यहीलाई हेर्नुहोस् त, यो यतिको बाक्लो भयो भने ठिक्क हुन्छ, धेरै पातलो पनि गाह्रो हुन्छ। अनि मैले झान्नको लागि तेल ठिक्क पारेको छु र त्यसमा मेथी पनि मैले पुऱ्याएँ। त्यसमा अब मैले अलिकति खुर्सानी, चिरेको खुर्सानी पनि मैले हरियो खुर्सानी पनि हालेँ। यो चाहिँ फ्लेभर पनि मिठो आउँछ र पिरो खानेलाई पनि यो यसरी फ्राई गरेको खुर्सानी खाँदा मिठो हुन्छ। र थोरै बेसार पनि मैले त्यसैमा राखिदिएँ। त्यसैमा म मिसाइदिन्छु। र मैले यसमा मिसाइसकेपछि अब यो हेर्नुहोस् त कस्तो राम्रो कलर पनि आयो र पिरो खानेको लागि हरियो खुर्सानी पनि त्यसैमा भयो र पिरो नखानेलाई त्यो ठिक्कको पनि छ, एकदम धेरै पिरो पनि छैन। र तपाईँले टेस्ट गर्न सक्नुहुन्छ, नुन पिरो आफूलाई कति खान मनपर्छ त्यो अनुसार घटाउन बढाउन सक्नुहुन्छ। अब यो तयार भयो। यो तपाईँले चाहिँ अचार खानासँग, रोटीसँग अथवा कुनै यस्तो डिप बनाएर पनि हाम्रो खानेकुराहरूमा, स्न्याक्समा पनि यो राख्न सक्नुहुन्छ। र यो तपाईँलाई कस्तो लाग्यो हेरेर घरमा बनाउनुहुन्छ भन्ने मैले आशा लिएकी छु। र बनाएपछि मलाई ट्याग गर्न पनि नबिर्सिनुहोला र यसलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, लाइक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद र म अर्कोचोटि अर्को रेसिपी लिएर आउनेछु। नमस्ते।